So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। जस्तो तपाईँहरूलाई थाहा छ, जापानमा चाहिँ यो पार्ट टाइम जब गर्ने बेलामा आरुबाइतो भन्छ, 28 र 40 घन्टाको नियम रहेको छ। र यो नियमको अनुसारले चाहिँ हामीले कसरी काम गर्ने हो, यो काम गरेर चाहिँ हामीलाई कति विधिको पैसा हुन्छ र एउटा काम गरेर हामीलाई पुग्छ कि पुग्दैन भनेर आज हामी सबै कुराको चाहिँ यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। नेपालमा चाहिँ अब महिनामा हरेक दिन जाने अनि महिनाको लास्टमा चाहिँ अब 10-12 हजार, 15-20 हजार रुपियाँ स्यालेरी पाउने जस्तो हुन्छ। तर यहाँनिर चाहिँ अब घन्टाको हिसाबले पनि तपाईँहरूले पैसा चाहिँ पाउनुहुन्छ। यो 28 घन्टा चाहिँ हामीले कसरी पाउने हो, हामीले 28 घन्टा हप्तामा चाहिँ कसरी काम गर्नुपर्छ, कसरी सिफ्टहरू दिइन्छ भनेर चाहिँ आज म तपाईँहरूलाई काम, सिफ्ट अनि यो 28 घन्टाहरूको बारेमा चाहिँ भन्न गइरहेको छु। सो सुरुमा आउनुहोस्, हामी 28 घन्टाको नियमबाट बुझौँ र धेरै जसो कम्प्लिकेसन्स आउने चाहिँ यही 28 घन्टाको नियम बुझ्नको लागि हो। यो बुझ्नुभयो भने चाहिँ तपाईँहरूले जापानको सबै काम सम्बन्धीको यताउता रुल्सहरू के के हो तपाईँहरूले आनन्दले बुझ्नुहुन्छ। सुरुमा चाहिँ म तपाईँहरूलाई म्याथको हिसाबबाट सिकाउँछु र त्यसपछि चाहिँ तपाईँहरूलाई सिम्पल टर्ममा पनि भन्छु। अब हाम्रो हप्तामा चाहिँ 7 दिन हुन्छ। 7 दिनको 24 घन्टाको दरले गर्दाखेरि चाहिँ हामीलाई 168 घन्टा आउँछ, 168 आवर्स हुन्छ। त्यो 168 घन्टाबाट चाहिँ हामीले सिर्फ 28 घन्टा मात्रै काम गर्न पाउने भनेर चाहिँ यो नियम हो। र बाँकी रहेको जुन 140 घन्टा हुन्छ, त्यो 140 घन्टा भनेको हामी सुत्नको लागि, यहाँनिर जापानमा पढ्नको लागि, बाँकी सबै यताउता काम गर्नको लागि हो। र अब हामीले डिभाइड गरेर हेर्ने हो भने चाहिँ 28 डिभाइड बाई 7 गर्दाखेरि 4 आउँछ। त्यसको मतलब चाहिँ हरेक दिनमा हामीले कति घन्टा काम गर्न पाइन्छ भनेर हेर्दाखेरि चाहिँ हामीले दिनमा 4 घन्टा मात्रै काम गर्न मिल्ने रहेछ लिगल्ली यहाँनिर जापानको आरुबाइतोको नियमअनुसारले। सो अब तपाईँहरूले म्याथमेटिकल टर्मबाट पनि थोरै बुझ्नुभयो होला। अब म तपाईँहरूलाई फेरि सिम्पल भाषामा बुझाउँछु। जस्तै हामीले एक दिनमा काम गर्न मिल्ने चाहिँ 4 घन्टा मात्रै देख्यौँ, तर एक्ज्याक्टली जापानमा त्यस्तो चाहिँ हुँदैन। जस्तै सन्डे, मन्डे, ट्युसडे, वेनसडे यति 4 दिन चाहिँ तिमीले काम गर्न पाउने भनेर सिफ्ट हालिदिएको हुन्छ। तर तपाईँहरूलाई चाहिँ अघि निकालेको हिसाबको अनुसारले फोर फोर जा 16, त्यति 16 घन्टा मात्रै दिन्छ भन्ने जस्तो लाग्ला। त्यस्तो हुँदैन। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई हप्तामा चाहिँ 28 घन्टा मिल्ने तरिकाले चाहिँ खास तपाईँहरूको सिफ्ट निकालिदिएको हुन्छ। जस्तै कुनै दिन अब आइतबार तपाईँहरूलाई 7 घन्टा हुन्छ, सोमबार तपाईँहरूलाई फेरि 7 घन्टा हुन्छ, मङ्गलबार पनि 7 घन्टा हुन्छ भने अर्को बुधबार चाहिँ तपाईँहरूलाई 3 कि 4 घन्टा गरेर त्यसरी तपाईँहरूको 28 घन्टा चाहिँ मिलाइदिएको हुन्छ। र त्यो सबै म्यानेजरहरूलाई पनि थाहा हुन्छ, बाहिरबाट आउने गाइकोकुजिनहरू आरुबाइतो गर्नेहरूलाई चाहिँ 28 घन्टाको नियम छ, त्यही 28 घन्टाभरिमै हामीले चाहिँ उनीहरूलाई काम दिनुपर्छ भनेर चाहिँ उनीहरूले त्यसरी मिलाइदिएको हुन्छ। त्यही भएर सिम्पल टर्ममा के बुझ्नुहोस् भन्दाखेरि अब कुन कुन दिन काममा जाने तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले डिसाइड गर्ने हो। तर तपाईँहरूले कति काम गर्न पाउने भनेर चाहिँ त्यो म्यानेजरको हातमा हुन्छ। र तपाईँहरूलाई 28 घन्टाभित्रमा राखेर चाहिँ तपाईँहरूलाई त्यो काम गर्ने ठाउँमा कति घन्टा काम गर्न दिन्छ भनेर त्यो म्यानेजरहरूले नै सिफ्ट निकाल्ने बेला चाहिँ डिसाइड गर्छ। यो बिचमा थोरै रियालिटी पनि सुन्नु, जस्तै हामीलाई 28 घन्टा नै दिन्छ भन्ने पनि हुँदैन फेरि, बुझ्नुभयो नि। तपाईँहरूको काम गराइको हिसाबले तपाईँहरूलाई म्यानेजरले चाहिँ सिफ्ट हालिदिन्छ। जस्तै सुरु सुरुमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई 28 घन्टाको नियम भए तापनि तपाईँहरूलाई 17 घन्टा, 18 घन्टा, 20 घन्टा, 22 घन्टाभन्दा दिएको हुँदैन। किन भन्दाखेरि जब तपाईँहरू काममा अलिक पर्फेक्ट हुनुहुन्छ, तपाईँहरूले सबै काम गर्न सक्नुहुन्छ, बल्ल उनीहरूले चाहिँ तपाईँहरूको काम गर्ने लिमिट बढाइदिने हो, यानि जिखान बढाइदिने हो। र त्यो जिखान बढाइदिएर चाहिँ उनीहरूले 28 घन्टा अथवा 27 घन्टासम्म चाहिँ पुऱ्याइदिने हो। सो यतिसम्म चाहिँ तपाईँहरूले 28 घन्टाको नियम चाहिँ थोरै थोरै बुझ्दै जानुभएको छ होला, तर पनि अझै अलि सर्फेसली नै हुनुहुन्छ। म चाहिँ मेरो स्टोरीबाट भन्छु, तपाईँहरूले अब चाहिँ सिम्पल्ली बुझ्नुहुन्छ। जस्तै म चाहिँ अहिले म्याकडोनल्ड्समा काम गर्छु, म्याकडोनल्ड्समा ब्याङ्क क्यास गर्छु र म त्यहाँनिर चाहिँ 4 दिन जान्छु काममा, शनिबार, आइतबार अनि शुक्रबार अनि कहिलेकाहीँ बुधबार हुन्छ। यसरी बुझ्नुहोस् न, एउटा ऱ्यान्डम दिन हुन्छ हप्ताको 7 दिनमा मैले हप्ताको 4 दिन जति चाहिँ यहाँनिर म्याकमा काम गर्छु। र मेरो सिफ्ट चाहिँ कसरी हालिदिन्छ भन्दाखेरि 3 दिन चाहिँ 3 बार चाहिँ मेरो 7 घन्टा हालिदिन्छ र अर्को चौथो दिन चाहिँ मेरो 3 घन्टा अथवा 4 घन्टा गरेर चाहिँ त्यसरी कि त 28 घन्टा पुऱ्याइदिन्छ कि त कहिलेकाहीँ 26-27, 26-27 गरेर चाहिँ यसरी मलाई सिफ्ट दिइरहेको हुन्छ। त्यही भएर तपाईँहरू पनि सुरुमा अब यहाँनिर जापानमा आउने बेलामा तपाईँहरूले काम नजान्ने बेलामा चाहिँ तपाईँहरूलाई हप्तामा 3-4 दिन बोलाउन सक्छ, तर त्यो 3-4 दिनमा चाहिँ तपाईँहरूलाई 7-7 घन्टै दिन्छ भन्ने पनि हुँदैन। तपाईँहरूको काम गराइको हिसाबले तपाईँहरूलाई दिनमा 5 घन्टा, 6 घन्टा गरेर यसरी तपाईँहरूलाई उनीहरूले सिफ्ट दिन चाहिँ सक्छ। यतिसम्म चाहिँ तपाईँहरूले 28 घन्टाको नियम थोरै भए पनि बुझ्नुभयो होला। बाँकी नियम चाहिँ तपाईँहरूले यहीँनिर आइसकेपछि धेरै इजिली बुझ्नुहुन्छ।
मैले त जापान आउने बेलामा यति पनि बुझेको थिएन। मलाई बुझ्न चाहिँ जे होस् त्यही 1-2 महिना जति लागेको थियो के कसरी हुँदो रहेछ भनेर। तर बुझ्दै गएपछि चाहिँ एकदमै सिम्पलै लाग्छ। जस्तै मैले तपाईँहरूलाई अलि अगाडि भनेको थिएँ, त्यो बाँकी रहेको 140 घन्टा चाहिँ हामीले कहाँनिर युज गर्न मिल्छ भनेर। त्यो भएको 140 घन्टा चाहिँ हामीले अब सुत्नमा नि लगाउन पऱ्यो। सुत्नमा अब 4-5 घन्टा नै दिउँ, त्यति त सुत्नै पर्छ। र त्यति त्यो 4-5 घन्टाको दरले पनि 5 7 जा 35, 35 घन्टा त्यहीँनिर जान्छ होइन। भनेपछि अब हामीसँग 95 घन्टा हुन्छ। त्यो 95 घन्टाबाट हामीले पढ्नु पनि पर्छ, क्लासेसहरू जानुपर्छ। अब क्लासेस हाम्रो 4 घन्टा जति हुन्छ भनौँ न, 4 घन्टा। अब हप्तामा चाहिँ हाम्रो 5 दिन हुन्छ, स्याटरडे र सन्डे चाहिँ बिदा हुन्छ। र त्यो 5 दिनको हिसाब गर्दाखेरि चाहिँ हाम्रो 4 5 जा 20, 20 घन्टा भयो। यानि हामीले पढ्नमा चाहिँ 20 घन्टा दिन पऱ्यो र सुत्नमा पनि भनौँ न 5 7 जा 35, 35 भनेपछि हाम्रो 55 घन्टा त्यो सुत्न र पढ्नमै गयो होइन। हामीसँग थियो 140 घन्टा, 55 घन्टा हामीले त्यहाँनिर दियौँ भने अब बाँकी रहेको त्यो जुन हाम्रो समय हुन्छ त्यसमा चाहिँ हामीले ह्यान्ड क्यास गर्न मिल्ने हो, बुझ्नुभयो नि। र ह्यान्ड क्यासको चाहिँ कुनै पनि वर्क लिमिट चाहिँ हुँदैन। ह्यान्ड क्यास भनेको इलिगल हो। सो त्यसमा चाहिँ हामीलाई तोकिएको हुँदैन हामीले हप्तामा यति घन्टा नै काम गर्नुपर्छ भनेर। हामीलाई तोक्ने भनेको चाहिँ ब्याङ्क क्यासमा हो, किन भन्दाखेरि ब्याङ्क क्यास भनेको लिगल हो। अब कतिपय विद्यार्थीहरूले चाहिँ म ह्यान्ड क्यास मात्रै गरेर ब्याङ्क क्यास नगरौँ कि भनेर पनि सोध्छन्, तर त्यस्तो सोच्नु चाहिँ तपाईँहरूको ठुलो गल्ती हुनसक्छ। किन भन्दाखेरि पछि तपाईँहरूले भिजा थप्ने बेलामा तपाईँको इमिग्रेसनले चाहिँ अब काम गरेकै देखेन, यसले आफ्नो जापानको लाइफस्टाइल चाहिँ कसरी चलाइरहेको छ भनेर त्यसरी औँला उठाएर तपाईँहरूको पछि भिजामा प्रब्लम पनि हुनसक्छ। त्यही भएर आउने बित्तिकै सुरुमै एउटा जुन ब्याङ्क कामलाई तपाईँहरूले समातेर जानुहुन्छ त्यसलाई नै लगातार गरिरहनु होला। त्यसको बिच बिचमा चाहिँ ह्यान्ड क्यास गर्नु, तर ब्याङ्क क्यासै छोडेर ह्यान्ड क्यास मात्रै गरेर चाहिँ नगर्नु। पछि काम देखेन भने तपाईँहरूलाई अलि समस्या हुनसक्छ भिजामा। हामीले यो 28 घन्टाको नियम बुझिसकेपछि 40 घन्टा बुझ्न हामीलाई त्यस्तो विधिको अप्ठ्यारो चाहिँ छैन। 40 घन्टा चाहिँ हामीले कति बेला पाउँछौँ भन्दाखेरि यासुमीको हितिर यानि होलिडेजहरूतिर हामीले पाउँछौँ। यहाँनिर जापानमा चाहिँ चारवटा हुन्छ, जस्तै गर्मीको बिदा, जाडोको बिदा अनि स्प्रिङ र अटमको बिदा हुन्छ। त्यो चाहिँ मैले जापानिजमा के भन्छ ठ्याक्कै बिर्सेँ, नाचु फुयु आकी हारु भन्छ है। त्यो चारवटा हुन्छ र त्यो चारवटामा चाहिँ हामीले जे होस् 40 घन्टा काम गर्न मिल्छ। र यो 40 घन्टा भनेको चाहिँ फेरि हामीलाई कामले ल बिदा भयो अब 40 घन्टा गर भनेर चाहिँ दिने होइन। यसको लागि चाहिँ हाम्रो स्कुलबाट एउटा स्पेसल लेटर हुन्छ, यानि यहाँनिर पढिरहेको विद्यार्थीलाई चाहिँ 40 घन्टा दिनु होला भनेर एउटा लेटर दिन्छ तपाईँहरूलाई स्कुलले। त्यो बुझाएपछि बल्ल हामीले काम गर्ने ठाउँमा चाहिँ 40 घन्टा काम गर्न पाउँछौँ ओके भनेर चाहिँ हामीले त्यसरी पाउने हो। 40 घन्टा चाहिँ कसरी गर्ने हो जस्तो लाग्छ भने जुन तरिकाले तपाईँहरूले 28 घन्टाको लागि एउटा हिसाब हान्नु भएको थियो त्यसरी नै तपाईँहरूले 40 घन्टाको लागि पनि हिसाब हान्न सक्नुहुन्छ। जस्तै 28 घन्टा तपाईँहरूको लिमिट हुँदाखेरि तपाईँहरूलाई घन्टामा मानिलिउँ न नर्मल्ली तपाईँहरू नयाँ आएको विद्यार्थीलाई 4 घन्टा दिएको थियो भने अब उनीहरूले बढाएर 6 घन्टा बनाइदिन्छ। किन भन्दाखेरि यतापट्टि लिमिट पनि बढ्यो नि त। त्यो भएको हिसाबले तपाईँहरूको हप्तामा अथवा दिनमा पनि त्यसले जिखानमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। जस्तै अब मेरो 40 घन्टाको कुरा गर्ने हो भने पहिला मैले जस्तै भनेको थिएँ नि, मेरो चौथो दिनमा चाहिँ 3 अथवा 4 घन्टा मैले काम पाउँछु भनेर, त्यो दिनमा पनि उनीहरूले 7 घन्टा बनाइदिन्छ कि, बुझ्नुभयो नि। यसरी चाहिँ अब हरेक दिनमा चाहिँ थोरै थोरै जिखानहरू थपिदिएर चाहिँ उनीहरूले 40 घन्टाको लिमिटमा राखेर चाहिँ मलाई 40 घन्टा दिने हो। अब फेरि के छ भन्दा फेरि अब यो विडम्बना चाहिँ अब 28 घन्टा पनि भनिन्छ, 40 घन्टा पनि भनिन्छ, तर त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि पसलको पनि त कमाइ हुनु पऱ्यो नि त। अब पसलको कमाइ भएकै छैन, विद्यार्थीहरूलाई मात्रै अब भनौँ न काम मात्रै दिएर त्यो काम दिनु भनेको त उनीहरूले पैसा दिनु जस्तो हो। अब यता पसलको कमाइ भएको छैन, तपाईँहरूलाई पैसा मात्रै दियो भने त यता पसल पनि चल्दैन। त्यो भएको हुनाले तपाईँहरूको पसल कस्तो छ त्योमा पनि डिपेन्ड हुन्छ। यदि तपाईँहरूको बबाल चल्ने हाइफाई टाइपको कोम्बिनीहरू छ, पुरै टुरिस्टी एरियातिर छ भने तपाईँहरूले ग्यारेन्टिड 28 घन्टा पनि पाउनुहुन्छ, 40 घन्टा पनि पाउनुहुन्छ। तर तपाईँहरूको चाहिँ अलि सुनसान गाउँतिर छ भने 40 घन्टाको अथवा 28 घन्टाकै नियम भए तापनि तपाईँहरूलाई चाहिँ उनीहरूले आफ्नो पसलको हिसाबले थोरै थोरै सिफ्ट चाहिँ दिइरहेको हुन्छ। जस्तै नर्मली 22 घन्टा दिन्छ 28 घन्टा भनेको दिनमा र 40 घन्टा भनेको दिनमा चाहिँ 30 घन्टा दिइरहेको हुन्छ है।
सो हामी चाहिँ अब हामीलाई पैसा चाहिँ कति हुन्छ यो 28 घन्टा अथवा 40 घन्टा भएको बेला हामीले काम गर्दाखेरि भनेर त्यसको बारेमा बुझ्नतर्फ लागौँ। यसलाई चाहिँ अब दुईवटा कुराले एफेक्ट परिरहेको हुन्छ। एउटा भनेको जिक्यू हो, त्यो भनेको वेजेस पर आवर, यानि तपाईँहरूलाई घन्टामा चाहिँ कति पैसा दिएको छ भनेर। र बाँकी रहेको भनेको जिखान भइहाल्यो, यानि तपाईँहरूलाई हप्तामा चाहिँ कति घन्टा दिएको छ भनेर। जस्तै नर्मल्ली अहिले चाहिँ ओसाकामा 1400 रुपियाँ जति छ एक घन्टाको, नाइटमा काम गर्नुहुन्छ भने। म गर्ने ठाउँमा चाहिँ 1400 रुपियाँ छ। त्यो 1400 इन्टु एक गर्दाखेरि अब घन्टामा चाहिँ मैले 1400 रुपियाँ पाउने भएँ। अब सात गरेको छु भने 1400 इन्टु सात गर्दाखेरि मेरो दिनमा चाहिँ त्यति कमाइ हुने रहेछ। र त्यसलाई नै अब हप्तामा लानु पऱ्यो भने मैले हप्तामा चाहिँ 4 दिन गर्छु। अब 4 दिन चाहिँ मैले कति घन्टा काम गरेको छु, त्यही इन्टु गरेर चाहिँ तपाईँहरूले सिम्पल्ली जे होस् आफैले घर बसेर पनि नेपालमा मैले जापानमा चाहिँ कति कमाउँदो रहेछु भनेर चाहिँ तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। र 40 घन्टाको लागि पनि जिक्यू त्यति नै हुन्छ। अब होलिडेजको बेलामा चाहिँ तपाईँहरूलाई कमिसन दिने, बोनस दिने भन्ने चाहिँ केही पनि हुँदैन। तपाईँहरूको घन्टामा कति छ पैसा, त्यहीकै हिसाबले दिने हो। तर त्यति बेला चाहिँ तपाईँहरूको जे होस् भनौँ न जिखान बढाइदिएको हुन्छ नि त, टाइम लिमिट बढाइदिएको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले अलि एक्स्ट्रा इन्कम गर्ने हो। बाँकी अरू एक्स्ट्रा इन्कम गर्ने चाहिँ बोनसहरू हुन्छ, त्यो चाहिँ पछि तपाईँहरूको वर्किङ पाएपछि हुने हो। सो अन्तिममा चाहिँ हामीलाई यो एउटा काम गरेर मात्रै हाम्रो यहाँ जापानमा चल्नलाई पुग्छ कि पुग्दैन, हामीलाई घर पठाउन पुग्छ कि पुग्दैन, स्कुलमा फी तिर्न पुग्छ कि पुग्दैन भनेर थुप्रो विद्यार्थीहरूलाई चाहिँ जान्नु मन लागिरहेको होला। यसको एन्सर चाहिँ के छ भन्दाखेरि एउटा काम गरेर तपाईँहरूले यहाँनिर जापानको सेइकात्सु, यहाँनिर खाना लाउन, बस्न, तपाईँहरूले स्कुलको फी, होस्टेल फी, पानी, बत्ती, बिजुली सबै तिर्न चाहिँ पुग्छ है एउटा काम गरेर। तर तपाईँहरूले लोनमा आउनु भएको छ, तपाईँहरूले आफ्नो घरमा पैसा पठाउनु छ भने चाहिँ तपाईँहरूले अनिवार्य दुईवटा काम चाहिँ गर्नुपर्छ। सो बाँकी अब यो 28 र 40 घन्टाको नियम त तपाईँहरूले बुझिहाल्नुभयो। बाँकी यहीँनिर जापानमा आएपछि पनि तपाईँहरूले हिसाब गर्नुहोला, एकदमै सजिलो छ, गर्दै गएपछि बानी पर्छ। त्यो हाम्रो नेपालमा त्यस्तो सिस्टम नभएर मात्रै हो। सो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। जापान सम्बन्धी युजफुल भिडियोजहरू चाहिँ मैले टन्नै बनाइसकेको छु यो 2 वर्षको दौरानमा। सो तपाईँहरूले सबै भिडियोजहरू च्यानलमा गएर चेक पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूसँग अब नेक्स्ट भिडियोमा भेट्छु। त्यतिन्जेलको लागि धन्यवाद।